मिस्टर, गुड मर्निङ भयो? गुड मर्निङ भयो तिम्रो? You want belly rub? You want belly rub, my baby? अच्छा, you want belly rub? यसरी फल्टिन्छ कि फेरि बेली रब भन्ने बित्तिकै। You want belly rub? ऐ my babu wants belly rub. मेरो साना वान बेली रब। ए, मेरो बाबुलाई त बेली रब चाहिएको रहेछ नि त, बेली रब। ए, बेली रब लिने मान्छे त कस्तो होला, बेली रब लिने मान्छे त। गुड मर्निङ बाबु, गुड मर्निङ। उठम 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 अब let's go. अबि झन् त्यसरी सुत्छ, उठम अब, let's go. सुसु जान्छ कि जाँदैन? माममाम खान्छ कि खाँदैन? उठ छिटो, माममाम खाने अब। अबि उठ छिटो, माममाम खाने अब। My baby one माममाम, my सानो वान माममाम, माममाम खाने होइन? उठ छिटो। चामिलो। Let's go, let's go. अब बेली रब दिँदैन। हेर न फेरि बेली रब मागेर हैरान छ। बेली रब मिल्दैन के? ओके ओके, उठाम छिटो। ल लेको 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 छिटो।
गाइज, आफ्टरनुन। म त मेरो माम खाँदैछु। लिटरली मामलाई भर्खरै मात्रै खाँदैछु। माछा खाँदै थिएँ, एउटा माछा, मुला र केराउको अचार, अनि त्यसपछि यो भ्यान्टा, चिप्ली भ्यान्टा, अनि अलिकति लेमन, अनि अलिकति माम खाँदैछु। मेरो चिकन, ए चिकन बेक रे, पास्ता बेक पाक्यो। अनि अब चाहिँ यहाँ सर्भ गर्न लगाएको। Let's see. Wow, lovely calendar. यस्तो भयो। अनि आज चाहिँ म अघि अक्सब्रिज गएको थिएँ। अक्सब्रिजबाट आउने बित्तिकै स्याँट सुटै सुरु भएको कि कहाँ एक दिनलाई मात्रै हो त नि, अनि खाने हो नि, मिठो हुन्छ।
कति धेरै बनाएको होला मान्छेको। कति दिन खाने होला यो?
अनि यहाँ चाहिँ ओरियोको माम पाक्दैछ। अनि मलाई र जेनोलाई लन्च लानु लगाएको भोलि। अनि यहाँ बन्दैछ है त एकछिन यो छ। अनि त्यसपछि यहाँ चाहिँ मैले चिकन म्यारिनेट गरेर राखेको थिएँ। अनि यो चिकन चाहिँ मलाई र बाजेलाई ओभनमा राखेको छु। भोलि मलाई र जेनोलाई नि एउटा एउटा ओभनमा राख्छु। गाइजहरू, ready, dinner is served. That's my favourite chicken. अनि त्यसपछि चिकन पास्ता बेक।
त्योभन्दा अगाडि कता गएको त?
हाम्रो बाजे फेरि घरमा आइसकेछ। बाजे, भ्लगलाई हेलो भन्दैछ नि त। हाई भ्लग भन्दैछ।
Hi blog.
अबि भ्लग कसले बनाएको डिनर हो आज?
नातिनीले।
आज गुम्बामा एकजना आउनुभएको थियो, अनि त्यसपछि अनि आएर अनि मैले तपाईँलाई चिन्छु नि, तपाईँको छोरीको भ्लग हेर्छु नि भन्नु है बाबा।
गड हो र?
Thank you very much भन्दैन तेरो।
Thank you so much है, आएर भनिदिनु भएकोमा thank you.
हेर्नुहुन्छ अरे उहाँहरूले।
Hi guys, good morning. Hold on. Good morning. आज चाहिँ थर्सडे हो। अनि अहिले चाहिँ currently time is 6:55. म चाहिँ अलरेडी काम जानलाई, दिनभरि त मैले प्रब्लली देखाउन सक्दिनँ होला, but I'll show you snippet because this is supposed to be week in my life. I don't know है, मलाई चाहिँ यो पहिला नै बच्चा हुने बेलामा कस्तो हेर्थेँ नि त मैले सिन्ड्रेला, अनि त्यसपछि यो के हतोरीहरू कस्तो हेर्थेँ नि त। अनि मलाई चाहिँ त्यो हेर्न मन लाग्छ कि स्टिल के। अनि त्यो अनि त्यसपछि मुमिन, कहिलेकाहीँ त मिना कार्टुन पनि हेरिदिन्छु। हो, त्यस्तोहरू मलाई चाहिँ यतिकै हेर्न मन लाग्छ कि ब्याकग्राउन्डमा के। गाइस, म चाहिँ यहाँ कुर्दैछु। जेनोले चाहिँ स्केल एन्ड पोलिस गर्दैछ। अनि म चाहिँ I'm thinking of doing next patient अनि अर्को पेसेन्ट। नेक्स्ट पेसेन्ट चाहिँ न्यू पेसेन्ट हो। अनि इन पेन भनेर लेखेको छ। अब इन पेन भनेपछि के हुनसक्छ थाहा छैन। अनि त्यसपछिको अर्को भनेको चाहिँ कम्पोजिट फिलिङ, क्राउन फिट, अनि त्यसपछि हाइजिन। सो तिनवटा ट्रिटमेन्ट चाहिँ एउटै पेसेन्टलाई छ।
त्यो चाहिँ म गर्छु। अनि त्यसपछि त्यही हो। अनि त्यसपछि मैले दिनमा 2-3टा मात्रै गर्छु कि आजभोलि, किनभने अर्को नर्स छ नि त आनन्द। त्यही छ। म चाहिँ अनि अहिले चाहिँ while Jeno is there म चाहिँ मेरो बुक पढ्दैछु कि त्यत्तिकै। होल्ड अन। बेसिकली बल्ल लन्च भयो अनि लन्च खाँदैछ। एन्ड जेनो चाहिँ त्यसको लन्च अर्ली भयो। So me and Jeno are having chicken and pasta. Hi mama.
भुकेर भुकेर अघिबाट।
Hello. Hello. Hi baby. Inside. Inside, inside. Inside Oreo. Hi baby. Baby. Hi guys, I am home. अनि आनन्दले रेस्ट गरेर बसिरहेको छु। भर्खरै चाहिँ ग्रिन टी खाएर बसेँ। I just had chamomile tea. अनि टी खाएर अब चाहिँ आनन्दले बसिरहेको छु। यस्तो थकाइ लाग्छ है, थकाइ लाग्छ किनभने एकदम बिजी छ नि त अहिले बिफोर क्रिसमस। अनि हाम्रो चाहिँ लास्ट डे अफ वर्क चाहिँ 22nd हो कि, 22nd हो, 23rdबाट त अफ हो म 14 दिन जस्तोलाई होइन, किनभने अब क्रिसमस न्यु इयरको छुट्टी छ, बिचमा कति धेरै फेरि ऊ छ नि त, विकेन्ड छ नि त, त्यही हो अब अफ छ। अनि सन्डे फेरि पारस आउँदैछ, सुपर एक्साइटेड, कान्ट वेट यार। कस्तो एक्लै है, बोर्ड भइसक्यो घरमा है ओरियो र म। अनि अब अभियसली आमा त छँदैछ, तैपनि अब you know माथि आएर एक्लै हुन्छ नि त। अनि रोडिजहरू, रोडिज अनि भोइस अफ नेपाल केही हेरेको छैन मैले, पारसले नि हेरेको छैन होला होपफुली है, किनभने हामीले चाहिँ सँगै हेर्छौँ कि त्यो दुइटा मात्रै सो हो that we like to watch together, किन अरू त लिटरली आफून कि हेरिरहेको हुन्छ नि त सोहरू, अरू केही पनि हेर्दैनौँ कि। अनि रोडिज र भोइस चाहिँ only show that we watch together and we like it के। अनि त्यही भएर मैले चाहिँ त नेपाल गयो भने चाहिँ हेर्न पाउँदैन भनेर म चाहिँ अब डाइनामाइट किस हेर्छु, न्यू एपिसोड आयो। अनि त्यसपछि I'm gonna call it a night. See you guys tomorrow, bye. ल सुरु भयो है मेरो चाहिँ। मलाई फेरि यो केटा कस्तो मनपर्छ भाइ, त्यो my roommate is गुमियोबाट मन परेको हो कि मलाई। ल म काम जान्छु, गुड बोय भएर बस्ने। ओके ओके, यता हो यता हो, गुड बोय हो। खै त नि बेली रबलाई, you want belly rub? Baby want belly rub, belly rub चाहियो? गुड बोयहरू। ल जमिन बाजेको रुममा हिँड, ल गो बाजेको रुम। ल हट, म बिस्तारै मिलाउँछु। ल let's go let's go let's go let's go let's go, बाजेको रुम जाने। गुड मर्निङ बाजे।
Good morning.
सुत्छ सुत्छ, ओरियोसँग सुत्छ। इनसाइड जाऊ जाऊ बाजे जाऊ बाजे जाऊ बाजे
आइज ओरे
जाऊ बाजे जाऊ। सुत हो के बाजेसँग, बाजेसँग सुत है। गुड बाई बाजे, see you, good morning and bye bye. अरू गुड बाई भएर बस। गाइस म बसमा छु काम पुग्नलाई। अब 5 मिनटमा काम पुग्छु म चाहिँ। त्यही हो, चिसो छ है, बाफे टेन्ट बाफे छ। ल गाइजहरू लन्च टाइम। लन्चमा चाहिँ नान्डोजको के भन्छ एक्स्ट्रा हट चिकन लिभर अनि हिजोको अलिकति पास्ता अनि ब्रेड लिएर आएको छु। ब्रेड भन्नाले त्यही नान्डोसँग आउने ब्रेड छ। अब यही तन्काएँ जेनोलाई कुर्दैछु। हाई गाइस, भर्खरै काम सकेर निस्केको। लाइक आज होइन यस्तो रिस उठेछ, ओ my God, यस्तो रिस उठेछ मलाई र जेनोलाई, अब कुरै नगरौँ है। 5 बजे सकिनु पर्ने काम होइन हाम्रो, कति बजे थाहा छ? स्याट, भर्खरै मात्रै म ट्याक्सी चढेको, किनभने 7 बजे म निस्केर त म त 8:30 9 बजे पुग्छु। 9 बजे पुगेर आमा पनि छैन। मेरो ओरियोले के खाने हो बिचरा, टोइलेट पनि आयो होला 5-6 घन्टा 6-7 घन्टा भयो एक्लै बसेको। यस्तो रिस उठेछ, यस्तो रिस। अझै हाम्रो 5:30 बजे सकिन पर्ने थियो कि खास, किनभने लास्ट पेसेन्टले क्यान्सल गर्यो कि, अनि त्यही भएर 5 बजे सकिने, 5 बजे चाहिँ हामी निस्किन पर्ने थियो कि। ल गाइजहरू, म चाहिँ घर आएर हात खुट्टा धोएर दाँत सात माझेर मुख धोएर आएँ माथि। अनि यहाँ चाहिँ ओरियोको first Christmas present of the year आएर बसिरहेको रहेछ। अनि यो चाहिँ मेरो आन्टीले, पाण्डुले चाहिँ एभ्री इयर बिचरा दिन्छ कि क्रिसमस गिफ्ट ओरियोलाई। ओरियो जन्मेबाट ओरियोले क्रिसमस गिफ्ट पाएको छ आफ्नो बजेबाट, आन्टी बजैबाट। Let's see, I'll guess treats अनि ज्याकेट हो कि, किनभने जहिले एउटा एउटा कपडा पाउँछ कि वान्स अ इयर के ओरियोले। मैले भन्दै थिएँ नि, always Christmas. Oh my God, Pandu is so cute. She got him this favorite. ओरियोलाई एकदम मनपर्छ यो चिकन ब्रेस्टवाला। बुवा भई बुवा भई भो चिकन फिट यो नि मन पराउँछ त्यसले, त्यो पोर्कको कान के। अब ऊ आइसक्यो आइसक्यो आइसक्यो। अनि यो चाहिँ खान्छ जस्तो मलाई लाग्छ छैन, तर I don't know, let's see, भोलि दिन्छु। अब आज टु मच भइसक्यो, अलरेडी खाना खाइसक्यो यो। अनि त्यसपछि look at this cute jumper. Oh my God, कस्तो राम्रो कलर भाइ। यता हेर, यता हेर, तिम्रो कपडा हो यो, हेर त, तिम्रो कपडा हो यो। बजेलाई thank you बजे फर my कपडा भन ऊ, thank you बजे भन, ओचे I love it भन। ल गाइजहरू, पारस चाहिँ आउँदैछ है। अब आज कति बजे पारस त्यहाँ?
11:51.
अनि तिम्रो फ्लाइट कति बजे हो अरे? 12 बजे होइन? 12 बजेको फ्लाइटमा आउँदैछ। भोलि चाहिँ 9 बजे बिहान ल्यान्डिङ हुन्छ युके टाइम। अब see you tomorrow. See you भन नि त यसरी बाई गरेर, यसरी के हातले बाई भन न।
ल ल, बाई।
ओहो, हातमा बोर्डिङ पास देखा होला फेरि भन्छ। ऊ by the way, let's show you guys है। मैले के यो डाइसनको ऊ राख्नलाई किनेको थिएँ कि सिनबाट। It's so nice यार। यस्तो योहरू छ नि, उयो कम्पार्टमेन्टहरू पनि छ कि उयो राख्न के, यस्तोहरू अट्याचमेन्टहरू। तर मलाई चाहिँ अलिक खस्ने रहेछ कि त्योमा राखेँ किन यो अलिक सानो छ, त्यही भएर यतिकै ठिक लाग्यो। ठिक त अब चाहिँ अब यो यति ब्याग भएपछि चाहिँ यो अरू ठाउँमा राख्न परेन नि त। यो चाहिँ सिनमा हो, सिनमा जस्ट हेयर ड्रायर अर्गनाइजर हो कि के भनेर लेख्यो भने चाहिँ आउँछ जस्तो लाग्यो मलाई। जे होस् यो थियो, it was like 6 pound जस्तो। अनि I like it. भर्खरै कपाल सपाल ड्राई गरेर बसेँ, नुहाइधुवाइ गरेर, अनि did my nails dark red गरेको के जेल, अनि बिचमा चाहिँ यस्तो राइम स्टोन राखिदिएँ कि। मलाई त किन झिलिमिली नै मनपर्छ भाइ। यो नेल पनि योपालि त राम्रै गरेको छु है यो साइड त, अनि यो साइड चाहिँ this so nice. यसरी पनि के बस्नु मन लाग्यो होला है ओरियो? ओरो तिम्रो के हो म खास यसरी बस्ने? तिमीलाई म के हो? चुल्ची हो, कुल्ची हो म? तिम्रो कुल्ची हो म यसरी बस्नलाई? डाउन बस नि त। आमी आमी मेरो भुन्टा, आमी मेरो सानो। ब्यालेन्स भएछ त्यहाँ, ब्यालेन्स भएछ तिमीलाई त्यहाँ। डल्लो यहाँ हेर। भोलि त तिम्रो बाबा आउँदैछ, एक्साइटेड छ? भोलि तिम्रो बाबा आउँदैछ अरू। उही उही अबि लौ अहिले होइन के गयो। ओके गाइज, म चाहिँ अब डिनर टाइम। यो चाहिँ क्वाटी आलुको झोल, अनि त्यसपछि आलु भुजिया, एस्पारागस र मसरुम, चिप्ली भेन्डी, अनि एक पिस माछा, अनि एक डाडु माम, अनि क्युकम्बर खाएर चाहिँ म अब सुत्छु। घिउ पनि अलिकति हाल्छु है म। यही हो मेरो डिनर चाहिँ है। गाइस, ओरियो र म माथि आयौँ। मैले चाहिँ भर्खरै क्यान्डल बालेँ।
यो चाहिँ स्ट्रबेरी मिमोसा भन्ने स्मेल हो, यो मेरो फेभरेट स्मेल हो के। सो क्यान्डल बालेर बसेछु। अनि आज चाहिँ ओरियोको र मेरो लास्ट नाइट हो अलोन है ओरी। अनि त्यही हो, अब यहाँ कोजी भएर उफ कला है मेरो। हाई भ्लग भन न, भन्नु लाग्छ र आमा कपडामा
हेलो भ्लग भन न छिटो, यस्तो हेलो गर गर, Say hello vlog.
अब त्यो औँला नचाट त धेरै। म ड्रामा हेर्दैछु। के भयो के भयो? यो ओरियोले भनेको मैले ठ्याक्कै बुझिसकेँ कि। मैले यसलाई अघि ट्रिट दिएको अनि यसको ट्रिट यसले खेल्दा खेल्दै खाटमुनि राख्यो, स्योर हो। अनि त्यही भएर मलाई निकाल्दे भनेर यसले भुइँ तल हेरेछ अनि मलाई भुकेछ कि कुइँ कुइँ गरेछ। हेरमा यसको तल छ कि छैन। कहाँ गयो ट्रिट? के खाइसक्यो? खाएर यस्तो नाटक त गरे होइन नि तिमीले। पख एकछिन म हेर्छु, बाटो हुन्छ बढी। मैले के भनेको थिएँ? ए बस, मैले के भन्थेँ? यसको त्यहाँ खसेको रहेछ के तल के। डाउन बस, वेट गर्ने, वेट वेट गर, वेट खाऊ। त्यो गरेर कुइ कुइ गरेको के उल्लु। गुड बोय, गुड बोय। ल म चाहिँ सुत्यो अब। तिम्रो भोलि बाबा आउँछ, तिम्रो बाबा आउँदैछ नि ओरी भोलि, तिमीलाई थाहा छ? तिमी भोलि बिहान उठेर बस, कुरेर बस, तिम्रो बाबा आउँछ। यो मिस बाबा, तिम्रो बाबा मिस गरेछ अघि दिउँसो बिचरा तिम्रो बाबा आयो मात्रै के भनिदिएको, ढोका झ्यालमा हेऱ्यो, झ्यालमा गएर बस्यो, झ्यालतिरबाट हेऱ्यो, अनि झ्यालमा पनि थिएन अभियसली होइन। अनि पुरा अनि ढोकामा गएर त त्यो ढोकामा यसरी यसरी उभिएको के, उसलाई कस्तो मिस भएछ है। अब के गर्ने अब, if only they could talk guys, if only they could talk. Anyway अब म र ओरियो चाहिँ we gonna call it a night. अनि त्यही हो, भोलि बिहान उठेर चाहिँ अब म एयरपोर्ट सेयरपोर्ट जानुपर्ने छ, त्यही भएर चाहिँ अब छिटो सुत्छु है त। छिटो नि के भन्ने यार, 10:30 भइसक्यो है। अब त्यही हो, बाई, गुड नाइट बाबा, गुड नाइट भन्न सानो, गुड नाइट।
गाइजहरू I'm rushing. यो पारस त कस्तो बौला रहेछ है। म त तिम्रो त्यो इमिग्रेसनमा आएपछि भन है भनेको थिएँ, भन्दै नभनिकन बसिरहेको थियो। अनि म त रेडी भएर यत्तिकै टाइम स्पेन्ड गरेर बसिरहेको थिएँ यत्तिकै एक्लै है। अनि भरे त्यसलाई मैले के अरे इमिग्रेसन कट्यो भनेको त म लगेज लिन ठाउँमा हो अरे भन्नुपर्छ नि। स्किन केयर पनि गरेको छैन, अब त्यसै फुक्कै भएर हिँड्दैछु भाइ। अब यताबाट फेरि बस क्याच गरेर ट्रेन क्याच गर्नु पर्यो नि त। म आफै आउँछु कि त भन्दै थियो, फेरि मलाई कस्तो उ लाग्यो कि भो मै आउँछु कुरेर बस्छ भने नि बस स्टपमा आयो भयो त। अब एकछिनमा देखाउँछु बाइक। स्टेसनमा ट्रेन कुर्दैछु फाइनली। पारस चाहिँ कोस्टामा बसिरहेको छ अरे, निस्किसकेछ। अनि त्यही हो गाइस, यस्तो हतार भएर क्रिम पनि नलाइकन हिँड्यो यार। म हिथ्रो टर्मिनल 4 आइपुगेँ। अब चाहिँ माथि जाँदैछु अराइभलतिर। पारस त कोस्टामा निदाउन लागिसक्यो अरे, थकेला होला नि बिचरा है। अब ट्रेनबाट झरेँ। अब म त आँखै नदेखेको। हाई बुबु, म त तिमीलाई आँखै नदेखेको यार।
तेरो टाउको एयरपोर्ट खस्यो, अब कहाँ खस्यो?
एयरपोर्ट त खस्यो तर एकदम त्यो त्यतातिर होला नि पारस।
हेर त।
यी उलु उलु दुब्लो दिएछ। कस्तो भयो त बेबी फ्लाइट?
राम्रै भयो।
बाबै बाबै welcome छ त नि। लौ त नि, जाने भने त्यही प्यान्ट लगाए जस्तो लाग्थ्यो, त्यही हुडी लगाए जस्तो लाग्थ्यो।
कपडै छैन त अनि कहाँ कपडा छ त नि?
लाजेको मर्नु यार। खुरु खुरु। अब फेरि बुढी घटेको बोक्न नि नसक्ने यो। बिस्तारै गर के पारस। ऊ ढुसेर मैले त त्यो ब्याकप्याक जसरी बोक भनेको कि। अनि पारसको यो र ब्याकप्याक चाहिँ ब्याकप्याक र यो चाहिँ मैले बोकेको छु। अनि त्यो चाहिँ उसले। हामी चाहिँ बसमै जाने प्लान गऱ्यौँ गाइजहरू। 32 पाउन्ड त हजुरको उबर रे। हाई गाइस, हामी चाहिँ बस चढ्यौँ अनि अब बसबाट चाहिँ हामी जाँदैछौँ घरतिर। पारस हङ्ग्री छौ?
ठिकै।
ठिकै, मलाई लास्टै भोक लाग्छ भाइ। तर अब हाम्रो चाहिँ यस्तो छ है ब्यागेजहरू म देखाउँछु। बाई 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 बाई। कस्तो भएको त ब्याग टु भ्लग आउँदा? ऊ कोट्याइसक्यो मलाई यहाँ। एनिवे ल गाडी बस यहाँ चाहिँ यस्तो छ है हाम्रो लगेज चाहिँ। ओरियो त्यहाँ छ कि छैन होला? छ। मऱ्यो है अब यो। ऊ काम नसुरु भयो। को हो तिम्रो? ओरी को हो तिम्रो? होइन मबाट आएको पनि छैन, मबाट नआएको होइन पारस। अब के भुइँमा बस्नु देऊ न पारस, एकछिन एक्साइटेड हुन देऊ।
कत्रो देखेको हेर्दा कपाल पनि यति ठुलो।
यसरी बस न बस न।
आइज। के हो? के हो? आइज।
ल गाइस, छिटो छिटो सुटकेसबाट यो क्विक नुडल निकालेर यसरी नेपालमा हामीले खान्छौँ नि त, यस्तो झोला हालेर ट्याक्क सादा तिनवटा क्विक नुडल अनि अन्डा हालेर चाहिँ मैले यसरी बोइल गरेर यसरी बनाएँ। पारसको र मेरो, अनि आमालाई दिइसकेँ। यो चाहिँ अघि बाटैबाट ल यो चाहिँ फुकालिहाल्न यो खाम भनेर। अनि यो चाहिँ हामीले अब ब्रन्च खान लगाएको। ओके गाइज, हामी चाहिँ अब माम खाँदैछौँ दिनभरि। अब सामान अनबक्सिङ अनप्याकिङ सबै सामान यताउता राख्ने गऱ्यो अनि हल्का रेस्ट गर्यो पारस। अनि हामी चाहिँ माम खाँदैछु जेरी। ल है गाइज, हामी चाहिँ सुरु भयो हाम्रो Roadies.
Adventure, Higher Ground Adventure को zipline landing spot where you can enjoy doing bungee.
ल गुड नाइट गाइज, भोलि मेरो काम छ, Bye. Guys good morning, good morning guys. बिहानै हामी चाहिँ मेरो काम जाँदैछु अनि अहिले चाहिँ 7:30 भयो। अनि Paras is dropping me off to my work, त्यही भएर 7:30 बजे निस्क्या। ओरियो कराउँदैछ माथिबाट, डेन्जर कराएको छ। Anyway Paras is dropping me off, त्यही भएर 7:30 बजे निस्केको, नत्र यति बजे त म त यति बेला त म त हाफवे पुगिसकेको हुन्थ्यो कि। अब त्यही हो। Hi guys, good morning. म चाहिँ एक्सट्रिमली अगाडि आइपुगेँ होइन। काम त 8:20तिर गए नि हुन्छ, म युजली 8:20तिर पुग्छु। अहिले त फेरि 8 बजे आइपुगेँ कि, त्यही भएर 20 मिनट चाहिँ अब एकछिन यसो पारससँग यतिकै बस्नु पर्ला। आइसक्यो मुसौरे त आउन त, ए सरी मुसौरे भनेको चाहिँ मैले राखिदिएको नाम हो कि डेन्टिस्टको बुढालाई, किन मुसा थियो कि मान्छे बिचरा। त्यस्तो त राख्नु त नहुने है नाम त है, तर म फेरि जसको नि नाम राखिदिने हो कि।
एनिवे मुसाउरे आइसक्यो, अनि त्यही भएर बत्ती बालेको देखेको छु कि, अनि त्यसले यताउता गर्छ। म अगाडि गयो भने त मैले गर्नुपर्छ फेरि त्यो सबै टर्निङ अन एन्ड एभ्रिथिङ, त्यही भएर त्यसले गर्न छोडिदिइरहेको छु। म चाहिँ ठ्याक्क 8:20तिर पस्नु पर्ला। कस्तो कफी खाम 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 भएछ कि, त्यही भएर जाने बित्तिकै कफी खान्छु अनि आनन्दले बस्नु पर्ला। यता कामको लागि क्रिसमस गिफ्टहरू प्रिपेयर गर्दै थिएँ कि, अब फर्स्ट टाइम है, अब I don't know उनीहरूले के गर्छ, तर मैले चाहिँ जस्ट अब एज अ what ever. अनि त्यही भएर यहाँ छ सबैलाई आफून कि, अनि त्यही हो, अब गएर दिन पर्ला। मलाई फेरि कस्तो लाज लाग्छ कि भाइ, अब तिनीहरूले के सोच्ने हो के हो, अब उनीहरूले केही त्यस्तो नगर्ने हो कि, अब मैले I'm not expecting anything back होइन, तर it's just that हुन्छ नि, अब सबैले मैले सुन्छु नि त, सबैले काममा अब दिन्छ नि त गिफ्टहरू, अनि त्यही भएर मैले पनि प्रिपेयर गर्दै थिएँ कि, कसैलाई पनि केही नि भनेको छैन, तर गिफ्टको बारेमा अहिलेसम्म कुरै भएको छैन, तर पनि अब I don't know. जानु पर्ला काम एकछिनमा, अनि त्यसपछि चिया खान्छु। आज एकदमै बिजी छ किनभने आज हाम्रो लास्ट डे अफ वर्क हो फर this year, अनि एकैचोटि मेरो काम चाहिँ जनवरी 5बाट छ कि, अनि त्यही भएर अब 2 हप्तै अफ छ नि त, अनि आज चाहिँ लास्ट डे हो। अनि अस्ति हामीलाई बुढीले भनिसक्यो कि एकदम मन्डे चाहिँ एकदम हेक्टिक हुनेवाला छ, प्रिपेयर your self रे। अनि त्यस्तो भनिन्छ भनेपछि त तहल्कै मच्ने होला आज अब काममा। त्यही हो अब गाइजहरू, अब एकछिनमा जान्छु, बाई। पारस गुड मर्निङ मात्रै भन।
Good morning.
मुसौरेजीले भन्नुभएको एकदम बिजी छ अरे आज, हेरौँ है। आज जम्मा 16वटा रहेछ काम, 16-17वटा। अब म यहाँ स्टार्ट गर्छु काम। आउनु बित्तिकै हात धुन्छु। ओके गाइस, अब हामी चाहिँ काम सुरु गर्छौँ। अनि by the way I got you new uniform, see. अनि यहाँ चाहिँ हाम्रो कामको लोगो छ, अनि यस्तो छ। Thank you, bye. अब रुट कनाल सुरु। हामी चाहिँ लन्च टाइम हुन लाग्यो, अनि लन्च खान लाग्यो। Jeno, what did you bring? X-ray रुममा। Julie has a gift for me. Spelling हेर्न, spelling PREKSA. Who's PREKSA? SHYA. Silly billy.
Never mind. It's my options. Which one is your copy? This one. This one, yeah?
बिचरा क्रिसमस गिफ्ट दिएकी रे क्या मलाई। म चाहिँ एक्सरे गर्दैछु तिनवटा।
One for Gmail. Yes.
Merry Christmas. Merry Christmas. Merry Christmas. Maxi. So cute, Maxi. It's okay. Look at Maxi. Guys, काम सकियो and I got Christmas gift. Paras पनि आयो आज चाहिँ। ओइ कति बजी सक्यो यार एक्चुअली, होल्ड अन है। ल गाइस, अब म चाहिँ घर जान्छु अनि गफ गर्छु। ल ल बाई। पानी छ र बाबा? छैन होला, I don't think so यार। ल बा, उडी सुडी लाएर आयो त केटो त नाइ है। गुड मर्निङ गाइस। यहाँ पारसले आफ्नो ज्याकेट टोकेर धबाइदिएको छ, त्यहाँ मेरो ज्याकेट हेर न, टोक्ने पनि होइन कि उसले मुखमा यति ठुलो लिएर बस्छ कि अनि चिसै बनाइन्छ ज्याकेट। मेरो बुढा चाहिँ आजभोलि एकदम मन्नु म्यानको फ्यान भएछ अरे है। Mannu man, if you are watching my vlog, Mannu म्यानले मेरो भ्लग हेर्छ होला?
हेर्दैन, पुरानो भ्लग हो, सबै पुरानो पुरानो।
हेर्दैन? मन्नु म्यानको भ्लग एकदम फ्यान भएछ क्या पारस आजभोलि। अनि मलाई जबरजस्ती हेर कि हेर अरे। हाम्रो चाहिँ अहिले यता कति बजे बुढा हेर त,
10:30, 10:30।
कति 10:30 भएछ। अब चाहिँ हामी एकछिनमा उठ्छौँ अनि यता फ्रेसन अप भएर चाहिँ हामी आज फुड सप गर्न छ क्रिसमसको लागि। हाई हेलो, गुड मर्निङ। आमाको ज्याकेट ल्याऊ, इ चिसो बनायो, यता देऊ ज्याकेट देऊ, ज्याकेट देऊ, ऊ ऊ ऊ ज्याकेट देऊ, मेरो हो यो, तिम्रो होइन। तिम्रो त्यही टोक्ने भनेर हेलो किटी राख्दैछ त तल, मेरो हो यो। अब उसलाई चाहियो है, चाहियो है, अब मेरो हो यो। नो पारस हेर न, मेरो हो यो। पारस हेर न, मेरो हो यो। पारस हेर, मेरो हो यो। अँ आमाको ज्याकेट हो यो, छोड, मेरो हो यो, मेरो, मेरो हो यो, मेरो, मेरो हो यो। ल गाइस, आज मलाई कतिदेखि यो स्ट्रबेरी जाम र बटर खान मन लाग्थ्यो, त्यही भएर आज मैले चाहिँ यो खाएँ, ब्रेड र sausage. Good morning sweetheart.
Good morning.
अनि कफी खाँदैछु। पारसले त बिहान बिहान चाउचाउ हानिसक्यो होइन,
आधी हो बिचरा, मैले खाएको आधी हालेको।
आधी खाएँ नि, खाना त खाएँ नि। ल अनि यो पनि।
झोल खानु मन लाग्यो भने मान्छेलाई खानु।
गाइस हामी चाहिँ कोस्कोतिर लाग्यौँ अनि अब कोस्कोमा हल्का सपिङ गरेर त्यहाँबाट फेरि अर्को ठाउँमा सपिङ गर्न जान्छौँ। अनि त्यसपछि त्यही हो, पारस, म, आमा। आमा के हो पार्किङ यस्तो धमाधम छ त यार, क्रिसमसको बेलामा त पार्किङ नपाएर हैरान। हामी चाहिँ आइपुग्यो। अनि गाइजहरू हामीले चाहिँ आज डिनर के खाने के खाने भन्दै थियौँ कि, अनि मैले ठ्याक्क अनि मलाई कस्तो डिमसम खान मन छ मात्रै के भनेको, अब डिमसम खाने प्लान भयो फेरि रेस्टुरेन्टमा गएर चट्ट सपिङ हान्छौँ हामी चाहिँ। अब यताबाट यहाँ यो चाहिँ स्टप 1 हो, स्टप 2 ग्रोसरी गरेर अनि त्यहाँबाट घरमा ग्रोसरी थन्काएर जानु पर्ला खानालाई एज अ डिनरलाई के, किनभने 1 बज्न लाग्यो, हामी छिटै खाएर छिटो सुत्छौँ। अनि बाई the way यो भ्लग चाहिँ it's gonna come before Christmas. क्रिसमसको भ्लग चाहिँ म सेपरेट गर्नेवाला छु because this vlog is already like edit नगर्दै 1 घन्टा भइसक्यो है। अब एडिट गर्दाखेरि त प्रब्ली 40-50 मिनट त होला नि। है गाइजहरू, यहाँ पार्किङको मात्रै होइन कि तिम्रो ट्रलीको पनि सर्टेज रहेछ।
ऊ यहाँ ए त्यहाँ छक्क त्यो मान्छे लग्यो
को हो यो म्याडम चस्मा लाउने भएर हैरान छ फेरि।
बल्ल कस्तो उज्यालो क्लियर देखेको छ।
योभन्दा अगाडि त आँखै चिम्लेर हिँडे जस्तो भएको थियो अरे बिचरा आमालाई त। ऊ ल्यायो है हाम्रो गुइठेले लिएर आयो। बा ट्रलीको धरी यहाँ त पुरा सर्टेज के को जोस हो त नि फेरि मान्छे मान्छेलाई हिर्काउँदै हिँड्ने यहाँ।
यस्तो निकालेको त पछाडि रहेछ नि त्यो मान्छे भन्दै लाग्यो भाइ।
ल है पारसले फेरि अब एउटा चस्मा हान्ने कार्यक्रम। Coachella, Coachella, here we go.
छ के हो डर लाग्दो, डर लाग्दो रहेछ यार।
औडा है त्यो त है।
देखाउ त।
फेरि अर्को अन्धोलाई हेर्न, अन्धोलाई जोन राई रे। जोन राई तिमीभन्दा धेरै टाढा छ होला पारस, प्लिज है त्यो अनुहारले जोन राई चाहिँ भन्न अलिक सुहाउँदैन। अब यहाँ एउटै होइन र?
यो खान्छ यो मिठो होला।
औ thank you.
ओइ ए होइन होइन, मिठो छैन,
उयो साइजमा छ है कुकुरको।
मिठो छैन, बेकार खाएछ। फेरि पारस र म त्यस्तो बेकरी पर्सन अलि होइन कि, म भन्दा नि धेरै पारस हो गुरु, तर म चाहिँ अलिक कमै हो कि है। खाएन, मिठो छैन रे।
किलोको रहेछ यो त, 5 केजीको टु बिग हुन्छ होला है।
कति महँगो हो, 66 पाउन्ड हो।
महँगो त हुन्छ नि। यतिको
टर्कीलाई कति रुपियाँ भन्दा?
तैँले भने 57।
मैले भनेको सुनेर तर 57 रे, मैले 57 भने 66 भनिरहेको, उल्लु जस्तो मान्छे।
त्यो 3.5, 3.5, 2 किलो यतिको रहेछ है यो चाहिँ।
आम्मा, उ त्यो बरु 4-5 वटा लगाउनु, सानो सानो एक कुन्टा मासु खान्थ्यो नि सबलाई।
हो, यही लैजाउँ भने अरू अरू नै हुन्छ नि त, यो मात्र हुँदैन नि त।
बुढा त्यो उ त्यो 4-5 वटा लगाउँ, सबको भागमा एउटा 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 होल चिकन।
बच्चा रहेछ नि त सानो। माथि भर्खरै आएको हो क्या हामी नि है।
आइसक्रिम
ल ल ल, बाई बाई। भयो भयो।
लौ हौ, खाउ न एकचोटि, खाइदेऊ न पारस, फाल्नु हुन्न कि खानेकुरा, खाउ न, खाउ न, खान पर्छ भन्ने थाहा छ त जसरी नि।
चक्लेट जति हो।
ल गाइस, हाम्रो सोपिङ भयो कोस्कोमा। आइया बाबा, यम। हामीले चाहिँ अघिको त्यो 66 पाउन्डको टर्की चाहिँ हजुरको हामीले किनेनौँ कि, किनभने त्यो त ओभरै गरेर खोज्यो कोस्कोले हेर होइन।
यहाँबाट जाने हो नि होइन?
अरू पनि पसलहरू छ हो कोस्को, हामी त्यत्रो 66को चाहिँ हामीलाई टर्की खाएर जानुपर्ने कहीँ पनि छैन। किन वामा इन लभ। सेन्सबरीहरूमा सस्तै सस्तो, सेन्सबरीतिर जान्छौँ हामी। गाइजहरू लिडल डन। लिडलमा चाहिँ जस्ट त्यो सानोतिनो एसेन्सियलहरू हो, अनि हामीले चाहिँ टर्की चाहिँ सेन्सबरी नै गएर किन्ने भयो। यहाँ जाउँ न, खास के हो क्रिसमसै कुरा हो क्या पारसले। गाइज हामी घर आइपुग्यो। ल जाउ छिटो, जाऊ सुसु, जाऊ सुसु। खै त अब खै गो सुसु छिटो, खै चप्पल, खै चप्पल, अब चप्पल खै। We are home. हामी चाहिँ हाम्रो सबै ग्रोसरीहरू थन्काएर बल्ल खान जानु पर्ला क्या, त्यही भएर थन्काउँदैछु। यहाँको कैँची कता गयो? त्यही त भन्दैछु अस्ति मैले, म कैँची भन्नु खोजेको। लाडे पल्टेर हेर न, मेरो सानो गुड बोय भएर बसेको, गुड बोय। ए मेरो गुड बोय रहेछ नि त, कस्तो गुड बोय। आमी आमी आमी, खै मेरो गुड बोय, यता हेर त। अब हेर्दैन अनि अब हामीले म बाहिर जान्छु भन्छु नि हेर है। ओरे आमा बाबा बाहिर जान्छु, गुड बोय भएर बस्छ फेरि हो के। अघि त अटेन्सन पाएको थिएन त हजुरको मैले। आमा बाबा बाहिर जान्छु, गुड बोय भएर बस्ने, बजे पनि जान्छ, बजे आमा बाबा बाहिर जान्छु, तिमी गुड बोय भएर बस्ने। अच्छे अच्छे, अब त्यस्तो त गर्ने होइन नि, तिमी त गुड बोय भएर बस्ने हो नि त। आमै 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 आमै, के सानो गुड बोय भएर बस्छौ के? हामी तिनजना हामी बाहिर जान्छु, तिमी चाहिँ गुड बोय भएर बस्छौ छे। त्यस्तो गर्दैन, त्यस्तो गर्दैन, त्यस्तो गर्दैन तिमी, त्यस्तो गर्दैन, त्यस्तो गर्दैन। के अरे
फेरि गरौँ भए गरौँ न, आइज सुसु आइज, सुसु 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 सुसु।
guys, we here at Lungfung. लुङफुङमा अब के के छ है सोपिङ चाहिँ? छिटो भन न पारस। HAH is not हा हा है गाइजहरू, इट्स हा हा खोलाको बाटो। अनि के हो? नमान्नु डरै डर। ल है, हामी चाहिँ मोमो पनि बनाउने प्लान छ, तर अभियसली आज चाहिँ होइन।
म पारस
यस्तो छ। ल गाइजहरू, दुईटा सामान किन्ने भनेर आएको, अब यत्रो छ बिल है उको लुङफुङको। आमा, अब चाहिँ हामी फेरि यत्रै बिल गर्नलाई अर्को खान जाँदैछौँ।
त्यो त म पे गर्छु अब त, के भन्छ यार।
ल कता हो रेस्टुरेन्ट?
ए हो, पक्का पारेर आउँथ्यो,
उनीहरूले फेरि खाछन्, मैले त खाएको छैन कि यहाँको।
कस्तो मिठो हुन्छ।
Cold man.
बाहिर त चिसो है, भित्र त गर्मी भएको त्यति साह्रो त होइन।
तर टु बी अनेस्ट होइन, डिसेम्बर एन्ड आइसक्यो नि त हामी। डिसेम्बर एन्डमा धरी यतिको वेदर भनेको त लिटरली केही पनि होइन कि, किनभने स्टिल पनि के त्यस्तो साह्रो गुम्सेर हिँड्न परेको छैन कि होइन, नत्र अहिले त लिटरली सिरकै ओढेर हिँड्न पर्ने वेदर हो नि त, त्यस्तो भएको छैन।
होइन, अहिले हावा चलेर हो कि, हावा चलेर हो कि बेग्लै
एनिवे अब चाहिँ हामी ठ्याक्कै यो लुङफुङकै माथि वेम्लीमा छौँ नि त, लुङफुङको माथिको अल्पटनमा लुङफुङको माथिको रेस्टुरेन्ट जाँदैछौँ के।
अल्पटन।
मलाई चाहिँ लास्टै दिमसम क्रेभिङ भएको थियो कि, कहिलेबाट दिमसम खान मन लाग्यो है। लौ त नि मरिलान के छ र जाम हुत्तिम भनेर अनि यतातिर आइदिएको हामी त। एउटा फेरि घरतिरै गएको हो क्या, त्यो सामान राख्न पनि भयो, त्यसले फेरि थाहै नहोला आमा, तिमी भित्र गएर बस्दै गर न।
जाउँ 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 जाउँ।
ए बुवा आबै बुवा लाउरे आएछ लाउरे। ल दिमसम अब 6.50 त ठिकै हो कि गाइजहरू, किन चाइना टाउनमा त 9 त्यस्तो पर्छ नि त, 10 एउटालाई होइन, ठिकै छ कि। अब हजुरको यो होइन के खाने हो नि हजुरको, यो खाने हो एउटा सिउमाई, एउटा सिउमाई हानिदिने।
दिमसम मात्रै त खाने त होइन होला नि त फेरि।
ए यो त होइन साँच्ची, यो
त्यसलाई क्रस गर्न राम्रोसँग। के के खुट्टा?
ए रहेछ स्टिम्ड पोर्क होइन, pork ribs in black bean sauce.
ए
त्यो हो। धन्यवाद।
लौ फेरि अब यो सुनको भाउ महँगो हुने बेलामा गाइजहरू सासूले चाहिँ यस्तो रिङ लगाइदिएको अवस्था।
ठिक छ ठिक छ
सुन फेरि अलिक छोइज नसक्नु छ नि त।
ठिकै।
खै ओइ फुस्क्यो
ऊ आम निस्क्यो नि यो यतापट्टि बाँधे रहेछ के।
कच्ची सुन।
बाँधिदिएको हो के?
खै तिम्रो यो देखाइदेऊ न, हाम्रो छोरी के मारिसाले के पोर्चुगलमा अस्ति नै हामीलाई उसको बिजनेस खोल्ने यो को कोलाई किन्ने भन्दाखेरि हामी सबैले बनाइदियो आफूले कि भने, अनि पारस अङ्कलले चाहिँ यो कलर दिएको थियो पर्पल र रेड होइन बु, अनि यस्तो बनाएर नेपाल लैदिएको रहेछ बिचरा। अनि अस्ति पारसलाई नेपालमा दिएको कि। खान्न के हो,
खाएँ।
ल
चियर्स हानौँ न त ल। सक्यो
ल
ल चियर्स।
धन्यवाद।
ल सुरु है सुरु।
जरी मैले भन्छु कि
हो,
हाम्रो नेपाल ए घरमा ल्याएर गर्दा यस्तो त हुँदैन नि फेरि है,
तेलमा गर्छ होला नि त, त्यही भएर होला।
मासु पनि रहेछ।
चिकन हो नि त।
ए होइन यो डग त के हो यस्तो? Thank you. डगको त ससै छैन त है। त्यो फिस
मिठो छ।
फिस मिठो जिन्जरी जिन्जरी।
मिठो है।
मलाई हो यसरी खान मन थियो कि यिनीहरूले यसरी स्टिम फिस के कस्तो मजाले बनाउँथ्यो नि त, मलाई खान चाहिँ मन थियो भिडियोमा हेरेर।
अनि खानु त तँलाई मनपर्छ जस्तो त्यो
वाउ छैन, तर मैले यस्तो सोचेको चाहिँ होइन कि फेरि डग के ड्राई न ड्राई के
मलाई त्यति चाहिँ मन पर्दैन।
हामीले त्यो तलबाट किनेर लगेर घर गरेको ठिक हुन्थ्यो होइन।
रस त आउँथ्यो मजाले।
ल सुरु है।
मिठो है।
थोरै अर्डर गर्ने भने जस्तो लाग्यो गाइजहरू, यस्तो हुन्छ कि।
सर्भिस सर्भिस दिइसकेपछि कहाँनिर
ल गाइजहरू खाइयो, अनि अभियसली खाना त सकिएन, टेक अवे जाँदैछ।
खाइयो पियो अनि लियो भने
गाइज चाहिँ हाम्रो नाइट के भन्छ फुड हन्ट चाहिँ ending it with good old McD's, म्याकडोनल्डको के भन्छ पारस र मैले आइसक्रिम र के अरे आइसक्रिम र एप्पल पाईले चाहिँ एन्ड गर्दैछौँ हामीले नाइट।
अन्त पछि अनि पुकुमाया के गरेछ त? पुकु के गरे?
ल मेरो ओरीलाई माम टाइम। ल